काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन् त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ र हाम्रो पार्टीका विरुद्ध जुन षड्यन्त्र थियो त्यो षड्यन्त्र हामीले पार्टी माथिको हमला एकपटक होइन, जब हामी अब सफल हुन्छौँ जस्तो आउँछ अप्ठ्यारामा परिहाल्छौँ। 51-52 सालमा हामीले सरकार बनायौँ। त्यो सरकारले असाधारण सकारात्मक काम गर्यो, जनतामा असाधारण प्रभाव पर्यो, जनताको आकर्षण हामीमाथि बन्यो। चुनावमा जाने बित्तिकै हामीले जित्ने भयौँ। हाम्रा विरुद्ध के प्रयोग भयो के प्रयोग भएन, सबै प्रयोग भयो, हामीलाई पछाडिको पछाडि गर्ने कुरा भयो। तैपनि चुनाव त कहिल्यै गर्नु पर्यो, गर्ने बित्तिकै एमाले जित्ने भयो। त्यसकारण 54मा पार्टी फुट्यो।